मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय नागिना यादवलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 9 मिनेट।
सम्माननीय सभामुख महोदय, देशको डिरेक्सन त्यस देशको बजेटले निर्देशित गर्छ भन्ने जस्तो मलाई लाग्छ। तर बजेट एउटा त्यो देशमा उपलब्ध रिसोर्स र पावरको डिस्ट्रिब्युसन पनि हो र यो रिसोर्स र पावरलाई हामी के को आधारमा डिस्ट्रिब्युसन गर्ने भन्ने कुरा पनि आउँछ, जुन चाहिँ एभाइलेबल अफ रिसोर्सेसमा डिपेन्ड गर्छ। तर त्यसलाई पनि हामीले नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकतालाई हेरेर हामीले खास डिस्ट्रिब्युसन गर्नुपर्ने हो। तर हाम्रो यो बजेटको मोडेल र नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकतालाई हेर्दाखेरि यो चाहिँ अलिकति तालमेल नमिलेको जस्तो देखिन्छ। न यसले त्यसलाई सम्बोधन गर्छ नीति तथा कार्यक्रमलाई बजेटले, न बजेटले नीति तथा कार्यक्रम र सिद्धान्त र प्राथमिकतालाई सम्बोधन गरेको ओभरअल फाइन्डिङ्स देखिन्छ। त्यसै सिलसिलामा हेर्दाखेरि वन तथा वातावरण मन्त्रालयको बजेट मैले हेरेँ, जसमा मैले खर्च कटौती पनि राखेको छु, जुन चाहिँ प्रतिनिधि सभा नियमावली 146 अनुसार मैले राखेको छु, जसमा 15 अरब 61 करोड र 69 लाख रुपियाँ देखिएको छ, जसमा वन तथा वातावरण शीर्षकको कोड नम्बर 329000113 कोडको उपशीर्षक 21139, 21142 मा चाहिँ अन्य भत्ता पुँजी के अरे चालु खर्चको अन्य भत्ता, पदाधिकारी अन्य भत्ता भएको शीर्षकहरूको रकम हेर्दाखेरि यथार्थ खर्च 79-80 को हेर्दा 5 छ, के अरे 5 अर्ब के अरे अर्ब छ। त्यस्तै गरेर 80-81को हेर्दाखेरि के अरे संशोधितमा हेर्दाखेरि 7 राखेको छ। त्यसरी 81 र 82मा जम्मा चाहिँ लग्दाखेरि 14 भनेपछि यो बढ्ने ट्रेन्ड देखियो। यथार्थ तपाईँको 5 छ, संशोधित गएर 80-81मा 7 बनाउनु भयो, 81-82मा 14 बनाउनु भयो। अब यसको पुष्टि कसले गर्ने? यो बढ्दै गएको रकमको यो अन्य भत्ता र पदाधिकारी भत्तामा भनेर गरिएको यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ यो चाहिँ जस्टिफाई नदेखेको हुनाले मैले चाहिँ यसमा खर्च कटौती राखेँ, जुन नीतिगत हेर्दा अपारदर्शी फजुल खर्च घटाउने नीतिको विरुद्ध देखिएको हुँदा यी शीर्षकको खर्च रकम घटाई 1 रुपियाँ गरियोस् भन्ने मेरो यहाँ सम्पूर्ण माननीयज्यू र मन्त्रीज्यूहरूलाई सम्बोधन गरिदिनु हुनमा आग्रह गर्दछु। त्यसै गरी वन तथा वातावरण मन्त्रालयकै राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा को चाहिँ कोड नम्बर 329000104 को मा पुँजीगत खर्चको उपशीर्षकहरूमा 329000104 4 र को उपशीर्षक अन्य सार्वजनिक निर्माण। वनमा अन्य सार्वजनिक निर्माण किन? वनलाई फाँडेर पार्क किन बनाउने? वनभित्र मन्दिर किन? हामी यो मठ मन्दिरहरू जुन अन्य सार्वजनिक निर्माणका कार्यहरू गर्छौँ त्यो चाहिँ टोटली गलत हो र यो जस्टिफाई छैन। त्यसले गर्दाखेरि अर्को फेरि के छ भन्दाखेरि वन तथा वातावरण संरक्षण सरकारले पनि राखेको छ एउटा शीर्षक र अर्को खर्च राखेको छ शीर्षकमा, र वन तथा वातावरण नै संरक्षणमा वैदेशिक अनुदान पनि देखिएको छ। अब एउटै शीर्षकमा वैदेशिक अनुदान पनि राख्ने, सरकारले पनि राख्ने र यो रकम पनि तपाईँको यथार्थ, संशोधित र जम्मा यो पनि बढ्दो ट्रेन्ड छ, तर आउटपुट भने देखिँदैन। जुन चाहिँ अहिले बढ्दो ट्रेन्डमा जुन बढाइएको रकम छ त्यसले कति उपलब्धि दिन सक्छ, किन पहिल्यैकै हाम्रो बजेट खर्च भएको छैन, जबकि जबसम्म 100% हामीले चाहिँ खर्च गर्न सक्दैनौँ त्यसले चाहिँ यथार्थपरक त्यो बजेट होइन भन्ने पुष्टि गर्छ। त्यसैले मैले यसमा पनि खर्च कटौती चाहिँ जस्टिफाई छैन भनेर मैले राखेको, के अरे रकम छुट्याएको जस्टिफाई छैन भनेर मैले राखेको छु। यो पनि यो वैदेशिक साथै यो प्रयोजनको लागि विभिन्न शीर्षकहरूमा रकम विनियोजन गर्नु उपयुक्त देखिँदैन। यसबाट खर्चमा दोहोरोपन, तेह्रोपन हुने, अपारदर्शिता र फजुल खर्च बढ्ने स्पष्ट देखिएको हुँदा उपरोक्त शीर्षकको खर्च रकम घटाई 1 रुपियाँ गरियोस् भन्ने म यहाँ सम्पूर्ण मान्यज्यू र मन्त्रीज्यूलाई चाहिँ के अरे सम्बोधन गरिदिनु आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो चुरे चाहिँ अहिलेको वन क्षेत्रलाई र मधेस प्रदेशलाई नै हेर्दाखेरि शिवालिक रेन्ज, ओभरअल शिवालिक रेन्जलाई हेर्दाखेरि यो एकदमै सेन्सिटिभ रूपमा नै अगाडि के अरे यो क्लाइमेट चेन्जमा यसले ठुलो असर गरेको देखिरहेको छ। अहिले नै करिब 4 करोड वर्ष पहिले हिमालयको उत्पत्तिको क्रममा नदीजन्य पदार्थ थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाडको रूपमा नै चुरे श्रृङ्खलाको सिर्जना भएको हो। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37वटा जिल्लामा फैलिएको भूभाग 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेको भूभाग तथा महाभारत क्षेत्रको भागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा रहेको छ। सभामुख महोदय, यो रेन्ज पूर्ण रूपमा नयाँ के अरे रूपमा नखाँदिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू त्यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्रकृति रूपले यो क्षेत्र अत्यन्त संवेदनशील रहेको देखिन्छ। तर यहीँनिर बढी नै दोहन भएको देखिन्छ, जसले मानव जीवनमा ठुलो प्रभाव पारेको छ। सभामुख महोदय, यस कुरालाई मध्यनजर गर्दै सरकारले 2066-67 देखि चाहिँ चुरे संरक्षणलाई अभियानको रूपमा सञ्चालन गर्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रारम्भ गर्यो। यसको काम बहुयामिक, बहुपक्षीय र बहुसरकारवालासँग सम्बन्धित विषय भएकोले सरकारले 2071मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरे। तर यो समितिमा कामभन्दा राजनीति बढी देखि भएको फाइन्डिङ्स छ अहिलेसम्मको, जुन चाहिँ अहिले चुरेको आउटपुट र रिजल्टले पनि देखाइरहेको छ। र यही समितिको रिपोर्ट अनुसार पनि मैले 2019 के अरे 1990देखि 2020सम्म जम्मा 30 वर्षमा चुरेमा 32,050 हेक्टर वन बढेको छ। तर सँगसँगै 64,301 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। त्यो वनको मापदण्ड विपरीत 96,306 हेक्टर खोला त किनारा, खोलाको किनारा त हराएकै अहिलेसम्म त्यही रिपोर्टको फाइन्डिङ्समा छ। त्यसै गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम पनि को अवस्था यस्तै छ। र 3 दशकमा 2.7% भन्नुको अर्थ 30,265 वन क्षेत्र अतिक्रमण भइसकेको छ। सभामुख महोदय, यसरी नै चुरेका दोहन हुने हो भने चुरे संरक्षण हुँदाखेरि भावर तराई मधेसको समेत संरक्षण हुन्छ भन्ने चुरे विनाश हुँदा तल्लो तटीय तराई मधेस भूभागमा बाढी, नदी कटान, भूमिगत पानीको अभाव, माटोको उर्वरा शक्तिमा कमी जस्ता समस्या पैदा हुन्छ। चुरे पहाड विश्वमै सबैभन्दा कान्छो पहाड भएकोले यो संवेदनशील भूभाग भएको हुनाले यसको संरक्षण गर्नुपर्छ। र यसको रेकमेन्डेसन मैले विशेष समयमा बोल्ने बेलामा मैले सदनमा पनि भनेको थिएँ, रिचार्ज पोइन्ट्सहरूको व्यवस्था गर्नुपर्छ, रिचार्जेबल प्लान्टहरूको प्लान्टेसन गर्नुपर्छ र जुन चाहिँ महासमृद्धि जस्ता कुराहरू हुन्। र म सञ्चारमा अलिकति मैले जोड्न खोजेँ, यो संसारको अहिले संसार नै चलेको कम्युनिकेसनमा हो। जो कम्युनिकेसनमा अपडेट हुन्छ त्यो मान्छे धेरै नै अगाडि बढ्छ र त्यसले राम्रो प्रगति गर्छ भनिन्छ। तर हामी कहाँको जुन कम्युनिकेसनमा अथवा IT सेक्टरमा जुन काम भइरहेको छ त्यसैमा विभिन्न किसिमका प्रश्नहरू खडा भइरहेछ। लाइक एउटा फर इक्जाम्पलको लागि मैले कोटिभिटीको कुरा ल्याउन चाहन्छु, जसको राजस्वको बारेमा पनि ठुलो प्रश्न उठेको थियो। केही विश्लेषकले ट्याक्स तिर्नुपर्छ भन्छ भने कसैले चाहिँ छुट दिएको छ र छुटको पैसा रिफन्ड पनि गरेको केही कम्पनीले हामीलाई जानकारी गराउनु भएको थियो। यो के हो त? स्पष्ट नीति सरकारले ल्याउनुपर्छ र यो डिजिटल इकोनोमीलाई हामी बजेटमा चाहिँ डिजिटल इकोनोमीमा जाने भन्छौँ, तर डिजिटल इकोनोमीलाई नै हामीले कतै न कतैबाट प्रहार गरिरहेका छौँ कि भन्ने पनि मलाई लाग्छ। त्यसकारण यसतिर पनि मन्त्रीज्यूको ध्यान जाओस्। र खानेपानी मन्त्री, तराई मधेसमा चाहिँ खानेपानीको चाहिँ सप्लाई वाटर छैन, यो ग्राउन्ड वाटरमा निर्भर छ। त्यसले गर्दा अब फ्युचरमा चाहिँ सप्लाई वाटरको व्यवस्थाको लागि पनि बजेट छुट्याओस् भन्दै म बिदा हुन्छु।
मान्य सदस्यको समय सकियो।
हस्त, धन्यवाद, जय।